डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको चौथो पटक सत्ता यात्रा सुरु भयो औपचारिक रूपमा। प्रधानमन्त्रीलाई कतिको सहज, कस्तो वातावरण देख्नुहुन्छ डाक्टर साहब, जुन खालको टिम फर्मेसन भयो?
अब टिमको त मैले देख्दा यहाँ कुरै आएन हैन। टिम भनेको आफू सरहका साथीहरू राखेर चलाइने समूहलाई भनिन्छ। यहाँ त्यस्तो खालको कोही पनि आए जस्तो मलाई लागेन, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो अब गठबन्धनको भन्ने छ। अब दुई दलको मात्रै गठबन्धन भएन, त्यति मात्रै गरे पनि पुगिहाल्नेमा अब सबै यी खान नपाएकाहरू जम्मै मन्त्रीमा चाहिँ झ्याम्मिने जस्तो पनि बुझियो। त्यस कारण एउटा जत्था हो, यसलाई टिम भन्नुको के अर्थ हुन्छ र? जागिर खान्छन्, लडाइँ गर्छन्, यिनीहरूले नै भनिसकेका छन् 4 महिनाको खेल हो भनेर। अब हेर्दै जाउँ। अब एउटा घटना घट्यो जुन चाहिँ नेपाली जनताको कुरा होइन, उनीहरूको कुरा हो। अर्काको कुरामा हामीले किन बहकिने बाबु?
होइन, यो सरकार बन्दै गर्दा अथवा भनौँ यो नयाँ सरकार आउँदै गर्दा जे खालको नारा दिइएको छ संविधान संशोधन र सुशासनका कुराहरूमा, अनि यो त फेरि देश र जनतालाई टच गर्ने विषय होला नि डाक्टर साहब, कि उनीहरूको मात्र विषय हो यो? हामीलाई खास गरेर तल आधारभूत रूपमा रहेका जनता, बाढी पहिरोले डुबाएका जनता, त्यहाँ बसै पुरिएर कता कता चाहिँ नि बिलौनामा रहेका आफन्त, उनीहरूलाई यो शपथ ग्रहण गरून् कि यो मन्त्रालय सम्हालुन् कि भागभन्डा गरून् कि, त्यसलाई छोएको छैन डाक्टर साहब, के हो त्यो?
अब त्यो त अब तपाईँले नै भन्नुभयो, अब जनताको समस्या भनेको अब उहाँ लास पडिरहेछ, बस हराइरहेछ, आमा बाबु रोइरहेछन्, नाति बगेर कहाँ पुग्यो कहाँ पुग्यो, अब कोही विदेशमा भौतारिराखेका छन्, अब कुनै पनि काम समयमा हुँदैन, अदालतले समयमा फैसला गर्दैन। अब ती विषय हुन् नि त, जनताका विषय त ती हुन्। अब उनीहरू चाहिँ सरकार हेरफेरमा लागिरहेछन् होइन। अब एक महिना यो गठबन्धनमा हुन्छन्, अर्को महिना अर्को गठबन्धनमा हुन्छन्, आज यसलाई मन्त्री बनाउँछन्, भोलि अर्कोलाई बनाउँछन्। अब यो त नेपाली जनतासँग जोडिँदैन नि। नेपाली जनताको अपेक्षा भनेको स्थायित्व, औद्योगिकरण, कृषि उपजको व्यवसायीकरण, बलियो राष्ट्रियता, सिमानाको चाहिँ सुदृढीकरण, व्यापार घाटालाई कसरी कम गराउन सकिन्छ, वैदेशिक ऋण कसरी कम गर्न सकिन्छ। अब यी नेपाली मैले बुझेसम्म, म बुझ्दिनँ भने क्षमा चाहन्छु, मैले बुझेको चाहिँ देश र जनताका मुद्दा भनेका चाहिँ यी हुन् र लोकतन्त्रले अपेक्षा गरेका विषयवस्तु कार्यक्षेत्र पनि यिनीहरू नै हुन्। दुर्भाग्य यहाँ त म अहिले जोड के दिइरहेको छु भने हामी पनि यिनीहरूको पछाडि चाहिँ बहकेर जाने कि हामीले पनि आफ्नो विषयवस्तुमा उभिने भन्ने प्रश्न पनि हो क्या। यो जहिले पनि यो मन्त्री भयो, यो प्रधानमन्त्री, आखिरी एउटा लोग्ने मर्छ स्वास्नी बनाउने कुरा हो, नेता ठुलो गएन भने ठुलो नेता स्वास्नीलाई बनाउने कुरा हो, पुग्नुपर्ने मान्छे त्यहाँ पुग्ने सम्भावना हुँदैन। तपाईँ सुनेर सबैले गगन थापा गगन थापा भनिरहेको थिए, पछिल्लो 24 घन्टामा योगेश भट्टराई पनि भन्न भ्याउँथे, अब कसैको नाम त्यहाँ आएन, तपाईँ नै भन्दै हुनुहुन्छ। भनेपछि त जनसरकार जनचासोको जनउत्सुकतालाई त कि चाहिँ आलो पालो गर्नु पर्थ्यो, त्यो पनि भइरहेको छैन। त्यस कारणले यो त जनतासँग जोडिएन नि त, यो त खालि उनीहरूको आन्तरिक कलह, सत्ता प्राप्ति अनि स्वार्थपूर्तिको मात्रै विषयवस्तु भयो। त्यो विषयमा हामीले किन समय खर्च गर्ने? हाम्रै विषयमा हाम्रो समयलाई प्रयोग गरौँ न,
सत्ता प्राप्तिसँगै त्यहाँ आशा र अपेक्षा बाँडिएको छ नि त डाक्टर साहब, कि यो सरकार बनिसके पछाडि चाहिँ स्थायित्वका नाराहरू दिइएको छ, सुशासनको प्रत्याभूतिका कुराहरू छ र दुईवटा ठुला दल मिलेर अबदेखि प्रधानमन्त्रीले यसरी हरेक 3-5 महिनामा विश्वासको मत लिनु पर्दैन, अगाडि बढ्छ सरकार भन्ने खालका तर्कहरू गरिएको छ। ती तमाम घटनाक्रमसँग अर्को जोडिएको विषय संविधान संशोधनका कुराहरू छ। त्यो दिशातर्फ चाहिँ कतिको काम हुन सक्छ, त्यसले नै बाटो तय गर्छ गर्दैन भन्ने अपेक्षा पनि छ नि त डाक्टर साहब।
होइन? अब त्यसो भने अब म बौद्धिकमा छु, तपाईँ चाहिँ मिडियामा हुनुहुन्छ होइन? अब यसपछि बौद्धिकले के पाउँछ, मिडियाले के पाउँछ त त्यहाँबाट हेरौँ न त। त्यसो भने एक मिनट,
चौथो रूपमा त्यसो भए केपी शर्मा ओली प्रधानमन्त्री बने पनि अथवा पाँचौँ पटकका लागि छैठौँ पटकका लागि शेरबहादुर देउवा लाइनमा बसे पनि खास त्यसो भए कसैले केही प्राप्ति हुँदैन, उनीहरूको मात्र हालिमुहाली हो डाक्टर साहब।
त्यसमा के दुई मत, जसले आफ्नो स्वास्नीलाई आफू पछाडि अगाडि बढाउँछ, जसले नेताको ठाउँमा नेता स्वास्नीलाई अगाडि बढाउँछ, जहाँ योग्यता क्रम हुँदैन, अब त्यहाँबाट हामीले आशा गर्ने ठाउँ के हुन्छ ल भन्नु न। जस्तो अब दलितहरूकै गुनासो आइरहेछ, अहिले हामी बोल्दासम्म यहाँ छविलाल विश्वकर्माको पनि नाम आएको थियो, नाम पनि थियो, समूह पनि मिल्थ्यो, सायद योभन्दा पहिला त्यति धेरै भएका पनि थिएनन्, भयो भने एकपल्ट होला, त्योभन्दा बढी भएका पनि थिएनन्। अब 11th आवरमा नामै काटियो भनेर सुन्छु।
प्रारम्भमा 10 मन्त्रालय र 9 मन्त्रालयमा पुगेका काङ्ग्रेस एमाले अहिले 8 र 7मा पुगेर अहिलेसम्मको कुराकानीमा 7वटा मात्रै टुङ्गिएको परिस्थिति रहेछ अथवा त्यति मात्रै अगाडि बढेको देखियो। अरू राजनीतिक दलहरूलाई समेट्दै गर्दा भोलिका दिनमा ती पर्ने सम्भावना हुन्छ कि अब सिद्धियो केपी शर्मा ओलीसँग जसले हिजो पङ्गा खोले ती चाहिँ डाँडा कटिरहेको छ?
होइन, पङ्गाको पनि कुरा आएन। अब छविलालको के पङ्गा थियो र, साथै थियो। हामीले भनेको चाहिँ के भनेदेखि अब यहाँ चाहिँ समूहगत कुरा पनि मिल्दैन, उपयुक्त लैङ्गिक एउटा व्यवस्थापन पनि हुँदैन, राइट म्यान राइट प्लेस पनि हुँदैन, आलो पालो पनि हुँदैन भने हामीले यस्तामा किन समय खर्च गर्ने भनेको। जहिले पनि विष्णु पौडेल के मतलब हो त्यो? जहिले पनि विष्णु पौडेल, जहिले पनि रघुवीर महासेठ, जहिले पनि रघुवीर महासेठ, जहिले पनि शक्ति लम्साल, जहिले पनि पम्फा भूषाल, अरू छैनन् र त्यहाँ। भनेपछि यहाँ आलो पालो पनि भएन। कसैले केही गरेको हुनाले गरेकोलाई अलिकति प्रवर्धन गरौँ न त भन्दा राम्रो गरेको, एक त राम्रो गर्नेहरू पनि प्राय स्थापित जस्तो लाग्दैन। अब जसले तुलनात्मक केही कुछ गरेको हुन्छ त्यो प्रवृत्तिलाई पनि प्रवर्धन गर्ने। जस्तो पञ्चायतका पालामा कतिपय व्यक्तित्वहरू स्थापित व्यक्तित्व जस्तो हुन्थे क्या, जस्तो प्रकाश चन्द्र लोहनी भने पनि, हाम्रो भेखबहादुर थापा भने पनि, डाक्टर हर्क गुरुङ भने पनि तिनीहरू स्थापित नाम थिए। अब कुटनीतिमा पनि यदुनाथ खनाल भने पनि, केशरबहादुर केसी भने पनि उनीहरू इग्नोर गर्न सकिँदैन थियो क्या। अब कि त्यो विधिबाट राम्रो राम्रो चाहिँ प्रतिभाहरूलाई अब समाजमै स्थापित गराइरहेको परिप्रेक्ष्य भए हामीले त्यत्रो प्रवृत्तिलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। जस्तो राप्रपाको हकमा मैले भन्थेँ नि त, अब कमल थापाको एकाधिपत्यलाई राजेन्द्र लिङ्गदेनले चाहिँ एउटा वैचारिकीबाट रूपान्तरण नगरे पनि पुस्तान्तरण त त्यहाँ भयो नि त। किनभने कमल थापा र राजेन्द्र लिङ्गदेनको बिचमा त पुस्तौनी एउटा खाडी छ नि त। अथवा पशुपति शमशेरबाट राजेन्द्र लिङ्गदेन भए ठाउँमा, लोकेन्द्र बहादुरबाट राजेन्द्र लिङ्गदेन भए ठाउँमा आउनु भनेको त पुस्तान्तरण नै हो नि त। अब यहाँ त केपी ओली शेरबहादुर प्रचण्ड, फेरि प्रचण्ड शेरबहादुर केपी ओली भने पुस्तान्तरण पनि भएन, रूपान्तरण पनि भएन, समृद्धि सुशासन पनि भएन, आलो पालो पनि भएन, योग्यताक्रम पनि भएन। अनि हाम्रो विषयवस्तु खोइ त यहाँ हामी त यही विषयमा बोलेका, transparency, accountability, meritocracy, right man right place, reward and punishment, हामी यसमा बोलिरहेका छौँ। किनभने हाम्रो बुझाइमा यही हो लोकतन्त्र भनेको। अब योभन्दा परको कुरामा हामीले चाहिँ किन आफ्नो समय खर्च, यो त फेरि कुनै बाह्र भाइले दिएको अवसर, यो त हामीले पसिनाबाट आफै निर्माण परिकल्पना गरेको माध्यम हो यो। यो कसैले फेरि कृपा गरेर तेरो गीत बजाउँछु, तेरो ब्यानर न्युज बनाउँछु जस्तो पनि होइन यो। अब यो चाहिँ जनमानसमा जान्छ, जनमानसले अपनायो यसको अस्तित्व बन्छ, अपनाएन आफै किनारा लागिहाल्छ। यस्तो चिजमा हामीले किन चाहिँ गलत काम गर्ने? हाम्रै कुरा भन्ने र त्यो देश र जनताको पक्षमा हुने गरी भन्ने भन्ने चाहिँ यसको भ्यालु हो। यिनीहरूको कुरा त धेरै गरियो नि। जस्तो अब हामीले यस बिचमा रवि लामिछानेहरू आए भन्ने कुरा भयो होइन, हर्क साम्पाङ भन्ने कुरा भयो नि त, त्यहाँ पनि हामीले माथै खानु पर्यो त। भनेपछि काहीँ उभियो भने त फसिँदो रहेछ भन्ने कुरा त प्रष्टै देखियो नि त। अब तिनै मुकुल ढकाल होइन के नाम थियो, ल उनीहरूले नै त्यो पार्टी परिकल्पना गरेको भन्ने छ, आज कहाँ आइपुग्यो चिज ल भन्नु त।
मुकुल ढकाल। मुकुल ढकाल चाहिँ अहिले जुन हिसाबले सार्वजनिक रूपमा बोलिरहेका छन् कि अलि अगाडि उनले सभापतिलाई केही प्रहार गरे, फेरि पनि उनले सभापति चाहिँ नेपाल भारतलाई चाहिँ यो भारतले आफूलाई प्रधानमन्त्री बनाइदियो भने जस्तोसुकै जे पनि सम्झौता गर्न तयार भएको कुरा भन्नु भनेर मलाई भनेका थिए भन्छन्। अझ माथि उठेर डाक्टर स्वर्णिम वाग्लेलाई त उनले राष्ट्रघातको समेत आरोप लगाए कि भारतको संरक्षित प्रान्तको रूपमा चाहिँ बनाउनलाई एग्रिमेन्ट गर्ने कुराहरूमा चाहिँ यसरी भन्ने कुराहरू गरे। मुकुल ढकालले यो अभिव्यक्ति दिँदै गर्दा लाइभ डिटेक्सन गर्न पनि तयार छु भन्ने खालको समेत उनको प्रतिबद्धता देखिन्छ। उनले यो अन्टसन्ट यत्तिकै बोलिरहेछन् कि यो वास्तविकता ओकलिरहेछन् डाक्टर साहब?
अनि यो अन्टसन्ट भन्न सकिने भयो। अब वास्तविकता हो कि होइन भनेर जानको लागि चाहिँ त्यसको चाहिँ एक त त्यो प्रस्तुतिको कायदाबाट त्यसलाई ओन गर्न धेरै गाह्रो छ, किनभने गलत समयमा त्यो आइराखेको छ। त्यति नै बेर भिन्न मत राखेर यो बाटोमा आउनुपर्ने कुरा थियो नि त, त्यति बेला त्यो भएन। अब अहिले आएर यो कुरा भन्ने हो भने यसको विश्वसनीयताको लागि आधारहरू दिनुपर्ने हुन्छ, डकुमेन्टेसन चाहिन्छ। होइन भने त उनको कुरा त भोलि कसैले पनि पत्याउँदैन, पाएन अनि लडाइँ गर नै भनिदिन्छन्। हामीले यति समदूरीबाट यसरी देश जनता समाजको लागि बोल्दाखेरि त राजदूत नपाएर भन्छन् भने अनि यिनलाई त के मात्रै भन्दैनन् त भोलि मान्छेले। त्यसकारण यो उनको अपरिपक्वता मात्रै हो। मेरो चाहिँ आह्वान छ चाँडै उनले यो क्रमलाई रोक्नुपर्छ, नत्र यो उनको लागि आत्मघाती हुन्छ। किन यो ठिक समयमा आइरहेको छैन।
एकै ठाउँमा रहन्जेल होउन्जेलसम्म जस्तासुकै नेतृत्वले अथवा अरूले गलत गर्यो भने पनि त्यसलाई पचाउने, त्यसलाई स्वीकार्ने, थेग्ने, अनि जब त्यहाँबाट दायाँ बायाँ लागिन्छ। हिजो डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई के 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 भने थिए, अरू अरू नेताको पनि माधव नेपाल प्रचण्डको होइन, प्रचण्ड केपी शर्मा ओलीको यो खालको देखिन्छ, मुकुल ढकाल पछिल्लो त्यसैको कडीको रूपमा। किन डाक्टर साहब त्यहाँ बसुन्जेल जे भने पनि जस्तो पनि पचाउने, स्वीकार्य हुने, राष्ट्रघातकै कुरा रहेछ नि त यो त, यसलाई स्वीकार्य हुने यदि साँच्चै हो भने। अनि छोडेर गइसके पछाडि चाहिँ कहाँ कहाँको के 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 हो होइन थाहा हुँदैन, पुष्टि नै नहुने हो कि त्यस्ता कुराहरू ल्याएर अनि व्यक्तिलाई चाहिँ बेकारको विवादमा तानिदिने।
अब त्यसैले मैले भनेको नि, अब उपयुक्त समयमा यो विषय आइराखेको छैन, गलत समयमा यो आयो। अब गलत समयमा आएको कुरालाई त समाजले ओनै गर्दैन। जस्तो अब रवि लामिछानेहरूलाई नै मान्छेले कति चाहिँ नराम्रोसँग हिजो बोक्थे त होइन। रवि लामिछानेका गलत कुरा आए पनि त्यो केही होइन, मर्दाले गर्छ, गरे गरे हुन्छ सम्म पनि भन्थे, महिलाहरू नै त्यो कुरा भन्थे। अब उपयुक्त समय थियो त्यो, उनको हेड एज भन्छ नि, उत्कर्षका दिनमा उनी त्यो कुरा गरेर हिँड्थे। अब अहिले त विकर्षणको क्षण छ अहिले त। अब विकर्षणको क्षणमा उत्कर्षको कुरा गरेर कसैले पनि पत्याउँदैन। अब ढकालको पनि अब उत्कर्षको दिन छैन, उनी के हुन्, उनले नै यो परिकल्पना गरेको, बल्कि रवि लामिछानेलाई नै पनि त्यहाँ पुर्याउनमा उनको नै हात भन्ने कुरा छ, त्यो मैले नै सुनेको थिएन। अब मान्छेको इनर र आउटर रोल हुन्छ, उनको इनर रोल रहेछ, त्यस कारण हामीलाई थाहा भएन, त्यो कुरा मानियो। जब उनी आउटर रोलमा आए ढिलो भइसकेको थियो, त्यति नै बेर चाहिँ पार्टीको पकडमा हुनुपर्थ्यो चिजहरू, जस्तो कोही मन्त्री पठाउने, मन्त्रीले त्यहाँ गएर कस्तो कार्य सम्पादन गर्ने, त्यहाँ पार्टीको नीति लैजाने कि व्यक्तिको स्वार्थ लैजाने, यो त सबै सङ्गठनात्मक कुराहरू थियो नि त। जस्तो मैले नै रासोपा सरकारमा जान हतार गर्नु हुँदैन, गइहाले पनि स्वर्णिम वाग्लेलाई पठाइदिनुपर्छ, यो उपयुक्त हुँदैन, यही होला भनेर भनिदिएको थियो। किनभने त्यो पार्टी चाहिँ नेपाली जनताको परिवर्तनको पछिल्लो आकाङ्क्षाको अभिव्यक्ति थियो। त्यो पार्टीले यस्तो खेलवाड गर्ने सुविधाको छुटै थिएन उसलाई। अब उनीहरूले, किनभने उनीहरू वास्तविक मान्छेहरू थिएनन्, एउटा प्रतिक्रिया, हावाको झोक्का पानीको झोक्काको रूपमा भूका आइरहेको एउटा प्रवृत्ति थियो त्यो। अब फलस्वरूप उनीहरूले त्यहाँ केही गर्न सक्ने भन्ने कुरै थिएन।
अब भन्नेले त सुरुमै पनि मैले नै किन मैले भन्नु पर्थ्यो भने नि त्यति कुरा मैले किन भन्नु पर्थ्यो ल भन्नु त। यति कुरा त उनीहरूले त्यो बेला भन्नु पर्थ्यो, तर मैले यो नै हाई टाइम हो भनेर मैले त्यही समयमा भन्ने उनीहरूले मानेनन्, परिणाम तपाईँ देखिरहनु भएको छ। अब यिनले चाहिँ 11th आवरमा आएर त्यो कुरा भनिदिए, त उनले त्यो कुरा ती पार्टीभित्र वास्तवमा द्वन्द्व गर्नु पर्थ्यो, पार्टीभित्र सङ्घर्ष गर्नु पर्थ्यो। त्यो अरूले पनि भनेका छन्, उनको पक्षमा केन्द्रीय कमिटीमा एकजना मान्छे पनि रहेनछ। अब जसको केन्द्रीय कमिटीमा एकजना मान्छे पनि छैन, त्यसले मैले रासोपा पठाएँ बनाएँ भन्दा भोलि पत्याउँछ पनि कसले? त्यो कसैले पनि पत्याउँदैन। त्यसकारण कहीँबाट पनि कुमुदको अहिलेको हरकत चाहिँ आत्मघाती देखिन्छ
मुकुलको। अनि यिनको चाहिँ फेरि डाक्टर साहब जस्तो हुन त व्यक्तिगत विषय रह्यो, आफ्नै चरित्र होला, मेडिकल डक्टर फेरि राजनीतिमा आएर हाम फलालेर अनेकन गरेको कुराहरू पनि होला। यो मेडिकल लाइनको डक्टरहरू चाहिँ अलिक टिक्दैनन् क्या हो त्यो पार्टीमा? ढाका कुमार पनि त्यस्तै के के थियो, पछि कटाइए। यिनी पनि अब पार्टीको केन्द्रीय समितिको बहुमत सदस्यले ल यो विषयलाई लाइभ नगर्ने भनिसके पछाडि अनि जुन खालका कुराहरू मुखा टेप बाँध्ने, त्यस पछाडि त्यसलाई बाहिर सार्वजनिक गरिदिने, गोप्य डकुमेन्ट बाहिर ल्याइदिने, अनि नेताहरूले कता कता के के कुरा गरेका थिए ती सबै यो यस्तो थियो र त्यो त्यस्तो थियो भनिदिने, आफू त्यहाँ हुन्जेलसम्म चाहिँ त्यो पार्टी सबै मैले जन्माएको पार्टी भन्ने, अझै पनि फेरि उनी भन्न चाहिँ रविको क्लबबाट मात्र हो, त्यो त पार्टी त मेरै हो पनि भन्ने, तर त्यहाँभित्रको चाहिँ व्यक्तित्वलाई चाहिँ नि नष्ट गर्दै जाने।
अब त्यो डाक्टर भनेर मात्रै पनि हुँदैन। अब शेखर कोइराला पनि डाक्टरै हुन्,
शशाङ्क पनि
शशाङ्क पनि डाक्टरै हुन्, डाक्टरै त हुन्, जुकी डाक्टर होइनन् उनीहरू। त्यस कारणले पोलिटिक्स चाहिँ पोलिटिसियनहरूले चलाउने कुरा हो र यिनीहरू पोलिटिकल मान्छेहरू होइनन् कोही पनि। रासोपाभित्र पोलिटिकल मान्छे मलाई लाग्छ कोही पनि छैन। उनीहरूको सबभन्दा ठुलो, मैले त भने नि म प्रशिक्षण दिन्छु बाबु हो, तिमीहरूलाई पनि भनेको थिएँ, भेटघाट गरौँ, तिमीहरूले चाहिँ पछि गएर यसरी चिज बिगार्छौ कि भन्ने हाम्रो बुझाइ भयो। उनीहरू त्यो कुरा मान्दै मानेन। दुनियाँ संसारभरिका 2000 मान्छेलाई उनीहरूले आफ्नो चिया पार्टीमा बोलाए, हामीलाई त हलो पनि भनेन। जबकि सुरेन्द्र केसीको त घरैमा गएर हामी चाहिँ सरसहयोगको चाहिँ वातावरण बनाउँछौँ भनेर पब्लिकै भनेको थियो रवि लामिछानेले।
त्यसो भनेर फेरि एक ठाउँ मात्र होइन, पटक पटक भनेर भोट मागे।
त्यस कारणले अब त्यसको कोपमा उनीहरू अहिले परेका हुन् क्या, किन कोही पनि मान्छे त्यहाँ पोलिटिकल छैन, सबै क्यारियरिस्ट होइन, दुई पैसा पढेका, 2 रुपियाँ गोजीमा भएका इम्पोलिटिकल मानिसहरू त्यहाँ छन्। र पोलिटिक्स एकदमै काँडै काँडाको बिचमा हुन्छ, काँडै काँडाको बिचमा फुल्ने कक्टिक्स कि के भन्छ त्यो फुललाई,
क्याक्टस
क्याक्टस फ्लावर हो यो। उनीहरू मान्दै मानेनन्। अब यहाँ चाहिँ यहाँको राजनीति भनेको चाहिँ तपाईँ देखिरहनु भएको छ, यहाँ केलाई राजनीति भन्छन्, कस्तो राजनीतिक अभ्यास छ तपाईँ देखिरहनु भएको छ। त्यस्तो एउटा खतरनाक एउटा अखडामा त्यस्ता अपरिपक्व मानिसहरूले गरी खाने भन्ने कुनै कुनै सम्भावनै थिएन। तर उनीहरूले जब उनीहरूलाई मन्त्री प्रधानमन्त्री नै हुनु थियो भने त्यो एउटा अहिलेको जनताको पछिल्लो परिवर्तनप्रतिको चाहनालाई चाहिँ दिमागमा राखेर वेट एन्ड सी मात्रै गरेको भए सबैले त भनिसकेको थियो नि भोलिको प्रधानमन्त्री रवि लामिछाने भनेर। कल्पना पनि गर्न सकिँदैन नि रवि लामिछाने तहको मान्छे कुनै पनि देशको प्रधानमन्त्री भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन।
अफरै समेत भएको रहेछ काङ्ग्रेसले।
त्यही त त्यो कल्पना नै जल्लाबी अफर त जल्लाबी यहाँ यी पनि त अब कुमुद ढकालले भारतसँग जे सम्झौता गरेर रवि लामिछाने प्रधानमन्त्री भनेपछि त यहीँबाट बुझिहाल्यो नि नेपालमा कसरी मन्त्री हुन्छ, कसरी प्रधानमन्त्री हुन्छ, कसले पहल कदमी लिन्छ, यो त उयो बेचन झ्याले सरकार ढाल्यो भने जस्तो तीबाट बुझिहाल्यो नि। यो त केटाकेटी खेल जस्तो भयो अहिले आएर हाम्रो देशको राजनीति। अब यिनीहरूले त देशलाई कसरी चाहिँ हत्केलामा राखेर हिँड्दा रहेछन् र कति बेर यिनीहरूले बेची खाने रहेछन् भन्ने कुरा पनि सबै देखियो देखिएन। अब हाम्रो दुर्गा प्रसाई नै भन्दैछन् अब म महाकालीको फाइल खोल्छु भनेर।
उनले त विभिन्न सार्वजनिक पनि गर्दैछन् बेला बेलामा। खैर उनको त्यो पाटो कुन रूपमा जाला, आगामी दिनमा उनले कुन रूपमा अगाडि बढ्लान्। तर केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्दै गर्दा केपी शर्मा ओलीलाई भनेको काङ्ग्रेसले पनि र यी सबैले निषेध गरेको हो हिजो, र राष्ट्रिय राजनीतिबाट अझ ओलीलाई त डाँडै कटाउने समेतका उनीहरूका प्रतिबद्धता योजनाहरू थिए। ती सबैबाट अहिले प्रचण्ड र माधव नेपाल चाहिँ बरु तल आइपुग्नु परेको परिस्थिति छ।
कतिको सहज छ डाक्टर साहब केपी शर्मा ओलीलाई सत्ता अगाडि बढाउन? यद्यपि सबभन्दा ठुलो दलले कहाँ थाप दिएको छ, सहजै बहुमत र अगाडि बढ्न सक्ने अवस्था छ, तर हिजोका दिनमा पनि उनलाई सहजै बहुमत थियो आफ्नै पार्टीभित्र, त्यति हुँदा त कार्यकालै पुरा गर्न सकेन। अहिले करिब 2/3 चाहिँ छ, 2/3कै फेरि एउटा अवसर पनि छ, कतिको सहज रूपमा लिएर जान सक्नुहुन्छ?
होइन, सहज त आफूले सहजता प्रदान गरेको भएन, आफूले पनि सहजता अपेक्षा गर्ने हो। किनभने तपाईँ जस्तो भाव फाल्नुभयो त्यस्तै प्रत्यावर्तित भएर आउँछ भन्ने छ क्या। तपाईँलाई मैले मुसुक्क हाँसेर सुन्दर शब्दले प्रत्युत्तर गरेँ भने न झन् परिष्कृत प्रश्न तपाईँबाट आउने हो। तपाईँ चाहिँ पत्रकार भएर बोल्दै आउँदैन, यस्तो पनि पत्रकार हुन्छ मैले भने तपाईँको मनमा कस्तो भावना आउँछ भन्नु त? छोडाछोडै गरेको देख्छौँ नि हामी कहिलेकाहीँ, त्यो त्यही भएको हो। एउटा पक्षले होइन मेरो आशय यो मात्रै भनिदिने हो भने त विषयले अर्कै रूप लिन्छ। अब यहाँ कसैले कसैलाई सघाउने चलनै छैन। अब यहाँ के हुन्छ भने प्रचण्डले जातीय, भाषिक, धार्मिक मुद्दाबाट सम्पूर्ण शक्ति चाहिँ उनले फ्याँकिदिन्छन् र यो संवैधानिक परिषदको एउटा बैठक हुन्छ, त्यसमा प्रतिपक्ष दलको नेता अनिवार्य जस्तो हुन्छ, उनी त्यहाँ कहिले पनि जाँदैनन्।
अब त 2/3 पुग्यो, उनीहरूको ट्याक्क मिल्यो भनेदेखि सर्लक्क त्यो पाटै संशोधन गरिदियो भने नि डाक्टर साहब,
अब
हिजो त्यो अभ्यास गरेका छन् नि त केपी शर्मा ओलीले हिजोकै दिन।
हो त्यसैले मैले त्यो हो भनेदेखि त जस्तो मैले राजदूतको हकमा भने नि त त्यो गलत हुन्छ है मैले भन्थेँ, कारण यो थियो नि त। अब के हुन्छ भने माओवादीका राजदूतहरू सबभन्दा पहिलो सरकारले निर्णय नै त्यही गर्छ, बिचमा जो 8 जनाको नियुक्ति गरेको तिनीहरू चाहिँ ड्रप हुन्छन्। त यहाँ कसले कसलाई सहयोग गर्ने भन्ने विषयवस्तु नै हुँदैन नि। त्यस कारणले यो नगरौँ न भन्ने हाम्रो कुरा थियो। अब हामी असफल भयौँ हाम्रो कुरा। अब भोग्ने त उनीहरू, भोक्ता त उनीहरू हुन् नि, हामी होइनौँ नि, उनीहरू नै हुन् राजनीतिक रूपमा। तर जनजीवनको आँखाबाट हेर्दाखेरि यसको कोपमा को पर्छ त भन्दाखेरि त सर्वसाधारण पर्ने भए। पासपोर्ट समयमा पाइन भन्छ, लाइसेन्स समयमा बनेन भन्छ, ताप्लेजुङको बाढी पीडित चामल पुगेन भन्छ, अब गोताखोर समयमा पुगेन इत्यादि भन्छ। अब त्यतातिर मान्छेलाई ध्यानै छैन।
पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएर सिंहदरबारमा जाँदै गर्दाको अभिव्यक्ति के थियो भने अब देशभरबाट तुइन विस्थापित हुन्छ, सकिन्छ भन्ने थियो। अझै पनि भेटिन्छन् ती तुइनका कुराहरू। त्यो मुगलिन नारायणघाट सडक खण्डको पनि म सानो बच्चै हुँदाखेरि पनि त्यो रेडियोमा सुन्थेँ, त्यो कृष्णभिरतिर जाम गएको के पहिरो गएको यी कैयन पटक आइरहेको थियो। त्यो अहिले यत्तिको अवस्थामा पनि अब अहिलेसम्म यो पनि समाधान हुन सकेको परिस्थिति चाहिँ देखिँदैन। डाक्टर साहब, त्यो यो यी खालका विषय चाहिँ के हो, किन यो चाहिँ कहिल्यै पनि समाधान हुनु हुँदैन डाक्टर साहब?
हो, यो चाहिँ अब अलिकति यी फटाहरूभन्दा बाहिरको प्रश्न जुन चाहिँ मलाई मनपर्ने प्रश्न हो भन्छु म। त्यसकारण हामीले चाहिँ जुन विकासको मोडल हो नि हाम्रो देशको, जुन आर्थिक नीति हो हाम्रो, त्यसमा पुनर्विचार गर्नुपर्छ। संविधान संशोधन भने नि त यिनीहरूले संविधान संशोधन होइन, हाम्रो आचरण संशोधित हुनुपर्छ। जबसम्म हाम्रो आचरण सुध्रिँदैन तबसम्म यसमा परिवर्तन आउँदैन। जस्तो अब मुगलिनको अस्तिमा हिजो मैले एकजना सचिवै भएको जस्तो लाग्छ, किशोर थापाको एउटा लेख पढिरहेको थिएँ। चाइनिजहरूले टु लेनको मात्रै सडक बनाएको अरे क्या मुगलिन नारायणगढ खण्ड चाहिँ टु लेनको मात्रै बाटो बनाउनुको कारण के हो भनेर चाहिँ हामीले हेरेनौँ अरे क्या। त्यसपछि उनीहरूले ठुलो बाटो बनाउने नाममा त्यसलाई चाहिँ विस्तार गरिदिए। त्यो विस्तार गर्ने बित्तिकै जमिन हल्लियो त्यहाँको। अब तपाईँ कृष्णभिर इत्यादि कुरा गर्नुभयो, कृष्णभिरमा त अलिकति परिवर्तन भएको छ कि जस्तो लाग्छ।
अहिले परिवर्तन भएको जे होस् त्यो बाटो त त्यही नै हो नि त।
होइन, बाटो त भूगोल त त्यही हो नि बाबु, बाबुको शरीर त यही हो नि, जे पिएचडी गरे पनि यही हो, यही त हो नि होइन। यही भौतिक शरीरलाई बौद्धिकसँग जोड्ने कुरा त हो नि होइन। मैले भनेको चाहिँ हामीले त्यसको भौगर्भिक जुन इम्प्याक्ट हो नि, त्यसलाई यथोचित जाँचबुझ नगरिकन को जुन मोडल हो त्यो मोडल प्रयोग गर्नाले हामी कोपित भएका हौँ क्या। जस्तो ठाउँ ठाउँमा मैले भने नि, यहीँ ताप्लेजुङको गएको वर्ष यहाँ ताप्लेजुङको बाढी पहिरो सम्बन्धमा सहयोग के गर्ने भनेर यही होटल हार्दिकमा चाहिँ ताप्लेजुङका साथीहरूको कार्यक्रम भएको थियो। त्यसमा मैले यही कुरा भनेको थिएँ, डोजरे विकास छ अहिले हाम्रो देशमा। मेरो विचारमा ताप्लेजुङको पहिरोको पछाडि पनि डोजरे विकासै जिम्मेवार हुनुपर्छ, किनभने हामीले चारतिर चाहिँ डोजर छिराएका छौँ भन्ने कुरा मैले गरेँ। अब त्यो डोजर चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो डोजर कि वार्ड अध्यक्षको हुन्छ कि गाविस अध्यक्षको हुन्छ कि ठेकेदारसँग उसले मिलीभगत गर्छ। उसको लक्ष्य चाहिँ त्यो सडक निर्माणको नाममा रकम विनियोजन गर्ने र आफूले त्यसबाट माल कमाउने भन्नेमा मात्रै उसको ध्यान त्यहाँ मात्रै हुन्छ। यसको असर के पर्छ, यसले भोलि पाल्ने दूरगामी के हो, अल्पकालीन के हो, त्यतातिर हुँदैन। त्यो मैले हेर्नै बाँकी छ। मैले के सुनेको छु भनेदेखि नेपालभरिका जति पनि गाविस अध्यक्ष अथवा वार्ड अध्यक्ष हुन् जम्मैको काठमाडौँमा घर छ अरे भनेर मैले सुनेको छु। अब त्यो घर काठमाडौँमा हाल्ने पैसा कहाँ आउँछ भन्नु त सम्भव छ? काठमाडौँले तपाईँ भन्नु त मिनिमम काठमाडौँको थानकोटदेखि साँगा भन्ज्याङसम्मको काठमाडौँ मान्नुहोस् अथवा बुढा नीलकण्ठदेखि गोदावरीलाई काठमाडौँ मान्नुहोस्, यस चार किल्लाभित्रको जमिनको मूल्य एक आना जमिनको न्यूनतम मूल्य तपाईँको सूचनामा कति होला ल भन्नु?
25-30 लाख घटी हुँदै हुँदैन, 25-30 लाख,
कति भन्नुभयो? 25-30 लाख होइन? अब तपाईँ 3 आना 4 आनामा घर बनाउनुहोस्, कति पर्यो त ल?
त्यो 1.5 करोड
1.5 करोड भयो होइन? अब अर्को 1.5 करोड बिना तपाईँ घर उभ्याउन सक्नुहुन्न, 3 करोड भयो ल।
हो।
अनि 3 करोड कसले कमाउन सक्छ नेपालमा? प्रधानमन्त्रीले, मन्त्रीले, सचिवले,
त्यो जीवनभर थुपारे पनि
जे पनि जे जुनसुकै भर गरोस् न उसले। यिनीहरूको विश्वास अनुसार लु 5 जुनी नै पाओस् तै पनि हुँदैन।
हो।
3 करोड कसरी हुन्छ ल भन्नु त? अनि यतिका घर हो। त्यसकारण मैले भनेको के भने यो विधिबाट हामीले देशलाई लुटेका छौँ। त्यसकारण मैले भनेको के भनेदेखि जुन हाम्रो विकासको मोडल हो, निर्माणको मोडल हो, जस्तो यहाँ बालेन शाहले अलिकति हिम्मत गर्यो नि। अब यहाँ मैले कतिचोटि भनिसकेँ, बाग बजारमा चाहिँ जब यो सडक बन्दै थियो मेरो चित्त एकदमै प्रसन्न भएको थियो, ओहो यहाँ त बाटो बन्ने भयो, पिच हुने भयो, म प्रसन्न भयो क्या मेरो मन। जब यो पिच भइसक्यो त वारी पनि पारी पनि ट्याप्पै बाइक ल्याएर पो पार्किङ गरेछ त, झन् साँगुरो भयो यो त, के हो यो भन्ने लाग्यो। अब म यहाँ बागबजारको लोकल भएको हुनाले यति मात्रै मैले तपाईँलाई भन्न सकेँ। तर तपाईँ रिङ रोडमा जानुहोस्, न्यु रोडमा जानुहोस्, शहीद गेटमा जानुहोस्, पाटनमा जानुहोस्, भक्तपुरमा जानुहोस्, हरेक ठाउँमा यही कुरा हो। अब तपाईँ भक्तपुरको कुरा गर्दाखेरि अब भक्तपुरको लोकल लिडरसिप चाहिँ अलिकति क्रिएटिभ लिडरसिप हो, उसले चाहिँ गाडी नै जान नपर्ने भयो, बाहिरै रोकिदियो उसले र पेमेन्टको सिस्टम गरिदियो विदेशीहरूलाई। भर्खरै म भक्तपुर स्क्वायर दरबार सारा घुम्न भनेर गएँ, ओरै गेटैबाट चाहिँ उसले पेमेन्टको सिस्टम गरिदियो। अलिकति भक्तपुरको त मोडलको कुरा आयो नि त, भक्तपुरको चाहिँ सहरी संरचना सरसफाइमा अलिकति भिन्नता आयो। अब यहाँ चाहिँ बालेन शाह अझै अनि प्राविधिक मान्छे भए, इम्पोलिटिकल मान्छे पनि भए, यो दलहरूको एउटा माखे साङ्लोभन्दा पर उभिएको पात्र पनि भए र उनले केही ट्राई गरे, बेसमेन्टका कुरा निकाले, अल्फाबिटामा हाने, अरू कुराहरू गरे। आज चाहिँ म यता हिमाल हस्पिटलबाट तपाईँहरूलाई भेट्न यता ओह्रालो आएँ अथवा चारखालको बाटो म अगाडि बढेँ, जहाँ चाहिँ त्यहाँ त्यो कस्तो नाम पनि बिर्सिन्छु, सिद्धि भवन, जहाँ सिद्धि भवन छ त्यसको अपोजिटपट्टि सिद्धि पोली छ। कस्तो दुःख लाग्छ ल हेर्नुहोस् त, त्यत्रा त्यत्रा घर बनेका छन्, त्यहाँको पेटीको स्थिति हेर्नुहोस् त, सबैले पेटी मिचेर चाहिँ घर हालेको छ। कति बेइमान संस्कार क्या नेपालीहरूको। तर यो त मैले देखेको कुरा मात्रै मैले गरेँ, आजै टिट लाग्यो क्या मलाई त्यो बाटो हिँडेँ, म पिचबाट आइरहेको छु, किनभने त्यहाँ अहिले चाहिँ ब्लक हाल्दैछ, त्यो 3 फिट पनि छैन त्यो।
कमसेकम 7 फिट त हुनुपर्ने होला, त्यो 3 फिट पनि छैन, पिलर हालेर उनीहरूले चाहिँ त्यहाँ घर बनाइरहेका छन्। त्यसकारण मैले भने यो सब त नगरपालिकाले गर्दा भएको, यसको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ भनेर मैले कतिचोटि भनिसकेँ होला। कारण यो थियो। तैपनि बालेन शाह प्रयास गर्दैछन्, सफाइ अलिकति देखिएको छ। अब तपाईँ न्यु रोडमा तपाईँ जुन न्यु रोडको प्रकरण थियो, मलाई प्रसन्नता भयो, उच्च अदालतले हिजो चाहिँ बालेन शाहको पक्षमा निर्णय गरिदियो अरे भनेर। नत्र त यो अदालत पनि के गर्ने, अब बालेन शाह गुर्खा इत्यादि के के सहरमा नगर्ने भन्छन्, अदालत हुन्छ गर्न हुन्छ। ल त्यो लमा ग्रेजुएट गरेको मान्छेको बुद्धि यस्तो छ, पान खाएर जाइँदै थुक्न पाइन्छ, जाइँदै हल्ला गर्न छाडा। अस्ति नगरपालिकाको त्यो प्रहरीको त्यो पाण्डे नै हो क्यारे, मैले एसएसपी हुन् कि के हुन्, तिनको मैले एउटा सुने, मलाई गौरव पनि लाग्यो र आनन्द पनि लाग्यो क्या। जहाँ उनीहरू डोजर हान्न गइरहेको थिए, अब जो पीडित पक्षले चाहिँ मुख छोड्दै थियो त्यहाँ, अनि उनी चाहिँ सार्वजनिक ठाउँमा तपाईँ मुख छोड्दै हुनुहुन्छ भनेर हप्काइरहेको थिए। सार्वजनिक ठाउँमा म आफै त फोहोरी बोल्दिनँ, सिद्धिहाल्यो कुरा, तर सार्वजनिक ठाउँमा अपशब्द बोल्नु हुँदैन भन्ने भाषा आफैमा गौरवशाली हो नि त। त्यसकारण हाम्रो जुन आचरण, सामाजिक आचरण छ, बोली व्यवहारहरू छ, यो सबै कुरामा चाहिँ हामीले रूपान्तरण ल्याउनुपर्छ, पुनर्विचार गर्नुपर्छ। विकासको जुन मोडल छ, अघि तपाईँले मुगलिनको इत्यादि कृष्णवीरको कुरा गर्दै हुनुहुन्थ्यो नि, र मैले भन्न के खोज्दै थिएँ भनेदेखि अब ताप्लेजुङको कुरा, किनभने आफ्नो जिल्ला त्यहाँ पनि बाढीले आक्रान्त भएर मान्छे चाहिँ भागाभाग भइराखेको, नगरपालिकाको गाविसको उपाध्यक्षकै परिवार पऱ्यो भनेर मैले सुनेको छु। त्यहाँ आफैले गरेको विकास निर्माणको कोपमा आफै परिरहेछ नि त। एउटा सोसियल मिडियामा देख्थेँ क्या, एउटा सिकारी चाहिँ गोरुलाई काट्न भनेर तयार पर्छ। हामी कहाँ त गोरु काट्ने चलन छैन, त्यो हामीलाई थाहा पनि हुँदैन। विदेशमा त गोरुको मासु खान्छन्, काट्छन् होला। काट्न आखिराको मर्ता क्या नकर्ता भन्ने सोच्यो, गोरुले पनि उसलाई नै बजाइदियो, उही शहीद भयो। त्यस कारण जस्तो गर्यो त्यस्तो हुन्छ भन्ने कुरा नि। अब त्यो कृष्णभिर, त्यो नारायणघाट, मुगलिन इत्यादि त्यो हिसाबले चाहिँ सानो सडक बनाएको रहेछ चाइनिजहरूले। अब हामीले त्यसलाई फोडिदियौँ। हामीले सँगसँगै के गर्नु पर्थ्यो भने सहरीकरणलाई चाहिँ, मतलब यो हरियालीलाई चाहिँ जोड दिनु पर्थ्यो, वृक्षारोपणलाई जोड दिनु पर्थ्यो। हिजो पनि मलाई एउटा उसको फोन आइरहेको थियो, सिडनीबाट एउटा भाइको फोन आइरहेको थियो। तपाईँलाई त त्यो थाहा पनि होला, तपाईँको त्यही परिवार हो। अहिले बीएससी नर्सिङवालालाई चाहिँ एलओसी भन्छ कि आइओसी भन्छ, त्यो एलओसी भन्छ, त्यो अनुमति पत्र दिँदैन अरे, एनओसी दिँदैन अरे नि, हो तपाईँलाई थाहा छ त्यो जानलाई?
एनओसी पढ्न जानको लागि मलाई यो जानकारीमा रहेन डाक्टर साहब।
त्यो भन्यो उसले, र यो एनओसी दिँदैन अरे अहिले बीएससी नर्सिङवालालाई। लाखौँ रुपियाँ खर्च गरेर उसले चाहिँ बीएससी नर्सिङ गरिरहेको हुन्छ। उसको भनाइ त के थियो भने तपाईँले शिक्षा मन्त्रालयसँग सम्पर्क गरेर यो फुकाइ नै दिनु पऱ्यो डाक्टर साहब भनेर भन्दैछ उसले। मलाई पनि त्यो आइडिया थिएन, मेरो हैसियत पनि हुँदैन, त्यो मेरो पोजिसन मलाई थाहा छ, म कति गर्न सक्छु कति गर्न सक्दिनँ भन्ने कुरा मलाई थाहा छ। तर यो विषय त फ्लोट गरिदिनु पऱ्यो नि। ऊ मलेसियाको म कुरा गर्छु नि, मेरो रातो कपाल छ, तिम्रो पासपोर्ट पाउँदैन भन्छ, म के गरौँ भन्छ। ऊ मलाई रोजगारी दियो भन्दैन, मैले बीएससी गरेँ मलाई रोजगारी दिनुपर्छ ऊ भन्दैन, मैले बीएससी गरेँ पढ्न जान पाउनुपर्छ, म आफ्नो जीविकोपार्जनको लागि जहाँ जाउँ मेरो खर्च गरेर मेरो खुसी हो भन्ने कुरा चाहिँ उसले उठाउँदैछ। अब भनेपछि शिक्षा नीतिमा पनि हामीले पुनर्विचार गर्नु पऱ्यो, विकासको मोडलमा पनि हामीले पुनर्विचार गर्नु पऱ्यो, महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आर्थिक नीतिमा पनि पुनर्विचार गर्नु पऱ्यो। मैले भनिरहेको थिएँ, अहिले पनि सुपठित मान्छेलाई, एक्सपर्टिजम भएको मान्छेलाई चाहिँ यिनीहरूले अर्थमन्त्री पनि बनाउँदैनन्, परराष्ट्र मन्त्री पनि बनाउँदैनन्।
परराष्ट्र मन्त्रीमा डाक्टर आरजु राणा, अर्थमन्त्री विष्णु पौडेल।
अब उनीहरूको जम्मै एक्सपर्टिजमको विषय छैन। आरजु राणा साइकोलोजीको पिएचडी भनेर सुन्थेँ, विष्णु पौडेलको त कुनै एजुकेसन नै छैन कुरेसिदीको। तर हाम्रो देशको विडम्बना चाहिँ के हो भने एजुकेसन भएका अर्थमन्त्रीहरूले पनि आर्थिक परिणाम चाहिँ झिक्न सकेनन्। बरु विष्णु पौडेलको अर्थमन्त्रीत्वमा चाहिँ सेयर बजारले चाहिँ फ्लोरिस लिन्छ भन्छन् मान्छेहरू बरु। त्यसकारण मैले के भनेको भनेदेखि यहाँ पढे लेखेका पढे नलेखेका मानिसहरू को कारणले यो भएको छैन कि पढे लेखेका मान्छेले सही नगरेको हुनाले यस्तो भएको छ भन्छु नि। मैले सोसियल मिडियाबाट लाइन दिएको थिएँ, यो मान्छेले बढी बोलेर कुरा बिग्रेको होइन, बोल्नुपर्ने मान्छेले चाहिँ नबोलेर कुरा बिग्रेको भन्ने सोसियल मिडियामा एउटा लाइन देखेर मैले त्यति बेला भने पनि के भनेदेखि अब ज्ञानेन्द्र शाही बोलेको बोले गर्ने, बल्कि अर्थतन्त्रमा बोल्ने स्वर्णिम वाग्ले एक शब्द पनि नबोल्ने। अहिले त्यो कुमुद ढकालले भनेको कुरा त्यही हो नि त। किन स्वर्णिम वाग्ले बोल्दैन थिए भन्दा कारण यो थियो, उनको लक्ष्य अर्कै थियो, तर रङ समयमा भनेको हुनाले उनी नै पाखा लाग्ने स्थिति आइपुग्यो। उपयुक्त समयमा नै बोल्नुपर्छ क्या हामीले। मैले यहाँ बोल्ने एउटा फोरम पाइरहेको छु, अहिले हो मैले बोल्ने, अहिले मैले नबोल्ने अनि भरे गएर ए यस्तो बोल्नु पर्ने रहेछ भनेर बाहिर छाती पिटेर कुनै सन्देशमूलक हुँदैन नि। त्यसकारण मैले भन्ने कुरा चाहिँ के भने, जस्तो अब यहाँ के भयो भने सडक अनुसार गाडी ल्याउनु पर्ने थियो, हामीले के गर्यौँ, गाडी अनुसार सडक बनाउने सोच्यौँ। अब कतिवटा गाडी चाहिँ हाम्रो लागि भाइबल हुन्छ विचार गर्नु पर्दैन। जस्तो काठमाडौँमा कतिवटा गाडी त 15-20 लाख गाडीहरू छन् भन्ने छ यहाँ। अब सडक 30 वर्ष अगाडिको जस्तो यही बागबजारको सडक, त्यो न्यु रोडको त कुरा आइहाल्यो नि त। तपाईँलाई अहिले बागबजारमा अहिले चाहिँ मान्छे यसरी पन्चाएर अगाडि बढ्नुपर्छ, अनि कसरी गाडी कुद्ने त? अब त्यो न्यु रोडमा बिचरा देख्यो बालेन शाहले, यो एउटा गऱ्यो भने केही हुन्छ कि भनेर उसले एउटा नयाँ एक्सपेरिमेन्ट त्यहाँ ल्याउन खोज्यो। अब भेस्टेड इन्ट्रेस्ट ग्रुपलाई त्यसले धक्का दियो, किनभने 1 अरबको चाहिँ त्यहाँ कारोबार हुँदो रहेछ यो पार्किङ इत्यादिबाट र क्लबको नाममा बिचौलियाहरूले गोद्दा रहेछ। अब त्यसकारण हामीले यो सहरीकरणको प्रक्रिया, हाम्रो शिक्षा नीति, हाम्रो स्वास्थ्य नीति, हाम्रो विकासको मोडल, यो सबैमा हामीले चाहिँ पुनर्विचार गर्नुपर्नेछ। र यो गर्ने गरी सरकार बदलिन्छ भनेदेखि not bad. जस्तो मलाई उहाँ आज बिहान हल्यान्डबाट एउटा फोन आइरहेको थियो, नेपालीहरूको लागि भनिदिनै पर्ने कुरा, पोर्चुगलमा चाहिँ नेपालीहरू एन केन पुगिसकेपछि भिसा पासपोर्ट नभए पनि एउटा रेकर्ड राखेर चाहिँ बस्न पाइने भन्ने खालको त्यहाँ व्यवस्था रहेछ। र उनी कता माल्टाबाट कहाँबाट मेक्सिकोबाट अमेरिका छिरे जस्तो पैदल के के गरेर मान्छे त्यहाँ आउने गरिआएका रहेछन्। अब सरकार त्यहाँ बदल्यो, सरकार त्यहाँ बदलेपछि म यो सुविधा दिन्न भनिदियो। अब त्यहाँ नेपालीहरूको रुवाबासी छ भनिरहेको थियो मलाई। अब त्यो त उनीहरूको नीतिगत फेरबदल हो नि। जस्तो अमेरिकामा अहिले गोलीबारी चल्यो, अब यो गोलीबारीले त अमेरिकाको सङ्कटलाई देखाउँछ नि त। मान्छेहरू पहिला पनि भन्दै थियो अमेरिकाको लोकतन्त्र नै सङ्कटमा पर्छ, अमेरिकाको इन्टिग्रेसन नै सङ्कटमा पर्छ भन्थे मान्छेहरू। मलाई पत्ता कसरी यिनीहरूले यस्तो भन्छन् होला जस्तो लाग्थ्यो क्या। अब अहिले यो अब चुनाव र्यालीमै गोली हान्ने भनेपछि त चान्सले न ट्रम्प बचेका छन्, अर्को त मान्छे त त्यहाँ मरि नै सक्यो। त यसले त अमेरिकी समाजको सङ्कट पनि देखायो नि त। त यो सब कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सुविचारित इन्टिटी भनेको चाहिँ लिडरसिप हो। यो सब कुरालाई चाहिँ लिडरसिपले सोच्नुपर्छ। अब हामी कहाँ त्यो पद्धति नै छैन, खालि अब यो गयो ऊ आयो। अब अहिले पनि कुरा के छ, केपी ओली प्रधानमन्त्री भए अब के भन्दा पनि अब केपी ओली कहिलेसम्म जालान्, अब विषय अदालतमा जान्छ, अदालतले कस्तो फैसला देला, 3 2 5, अब ल अब हेर्ने त यो प्राविधिक कुरा हो र यो त समृद्धिमा जाने, सुशासन दिने कि नदिने, लोकतन्त्र चाहिँ ग्यारेन्टी गर्ने कि नगर्ने भन्ने पो कुरा हो त। सामाजिक सद्भाव हुने कि नहुने, सङ्घीयताको भविष्य के हुन्छ, त्यसलाई हामी धान्न सक्छौँ कि सक्दैनौँ, हाम्रो व्यापार घाटा अघि पनि भने कसरी कम गर्न सकिन्छ, उत्पादन र उत्पादकत्व कसरी बढाउन सकिन्छ, कसरी खर्च कम गर्न सकिन्छ, त्यो होइन विषय। अनि त्यसमा तपाईँहरू पनि सोध्नुहुन्न। अनि ओली सरकारको के होला, को भए के हुन्छ या होला अलि
त्यो सबै सोच्न पर्ने त फेरि त्यही सरकारले जसले जिम्मा लिएको छ उनीहरूले होला र उनीहरूका त्यसमा योजना बन्ला नि त डाक्टर साहब, कि त्यो योजना बन्ने बनाउने कुरोमा हुँदैन। यद्यपि
होइन, थाहा छ नि त उनीहरूको के योजना बन्छ त्यो थाहा छैन र हामीलाई। प्रचण्डले भनिहाल्यो नि त, ओलीको ओम्नीको कुरा आयो, यतिको कुरा आयो, गिरिबन्धुको कुरा आयो, भुटानीको कुरा आयो, त्यसपछि यो भयो भने होइन। अब भोलि के हुन्छ त, अब अझै हेर्नु होला, अब यिनीहरूले अब कुन योजना अन्तर्गत यो गठजोड बनेको छ, अब यसले कसलाई कसलाई हान्छ, हान्न त बाँकी नै होला नि त। हिजो पो यता यो माथि भन्यो, के भन्यो, बाँसबारी भन्यो होइन, यो बालुवाटार भन्यो नि त।
भन्यो
अब बाल मन्दिर त भनेन नि त हिजो, बाल मन्दिर त्योभन्दा पनि ठुलो भन्ने छ, त्यो त भनेन। अब किनभने उनीहरूलाई चाहिँ त्यो मिनबहादुरलाई हान्नु थियो, त मिनबहादुरको त्यसमा कुनै दोषै छैन, पैसा हालेर मालपोतमा गएर एक टुक्रा जग्गा किनेको छ, त्यही एक टुक्रा जग्गा विष्णु पौडेलले पनि किनेको, त्यही एक टुक्रा जग्गा मिनबहादुरले पनि किनेको। अनि मिनबहादुर जेल जानुपर्ने, अनि विष्णु पौडेलले चाहिँ उन्मुक्ति पाउने किन त? अब गिरिबन्धुको काङ्ग्रेसका पालामा 52 बिघा चाहिँ गिरिबन्धुकै जग्गा रहेछ नि त, सट्टापट्टामा गइसक्यो, बस्ती बसाइसके बिर्ता मोडमा। त्यही मोडललाई पछ्याउँदै अदालतले नै फेरि के निर्णय गरेको रहेछ भने कानुन बनाएर मात्रै यो काम गर्नु, कानुन बनाइदियो संसदले। अब गिरिबन्धुलाई अब प्रहार गर्नेमा हामी अब दुष्प्रभावित गर्यो, लेनदेन गर्यो इत्यादि गर्यो भनेदेखि दुष्प्रभावित हुने त राजनीति भयो नि त। त्यसको जिम्मेवारी व्यावसायिक मान्छेहरू हुन्छन् कि राजनीति हुन्छ त? हामी व्यावसायिक मान्छेपट्टि खनिरहेछौँ त, यसले त लगानी मैत्री वातावरण बन्दैन। लगानी मैत्री वातावरण भएन भनेदेखि लगानी आकर्षित हुँदैन, लगानी आकर्षित भएन भनेदेखि रोजगारी बढ्दैन, रोजगारी बढेन भनेदेखि समृद्धि आउँदैन। कुरा गर्नुपर्ने एजेन्डा यो होइन नि त। यो आधारमा यो सरकार आएको गएको हो त। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो। यो आधारमा हो भने मैले माने, जस्तो पोर्चुगलको उदाहरण दिएँ, अमेरिकाको उदाहरण दिएँ मैले। अब जस्तो उहाँ युकेमा परिवर्तन भयो नि त। 400 सिट त भारतमा मागेका थिए त हाम्रो नरेन्द्र मोदीले, तर लेबरले युकेमा 400 सिट नगायो, नरेन्द्र मोदी त खुम्चिन आइपुगे। त्यसको असर स्वरूप अमेरिका गर्नुपर्ने उनको भ्रमण त रस्सा भयो त। नीतिगत परिवर्तन आउने भने यो हिसाबले परिवर्तन आयो भने त आयो त। जस्तो रवि लामिछानेहरू आइराखेका थिए, पुरानो नेतृत्वप्रतिको असन्तुष्टि हो नि त त्यो। अब असन्तुष्टि त थियो हो, त्यसकारण यो असन्तुष्टि हो। यिनीहरूको पनि केही चाहिँ क्षमता छ भने तपाईँले अघि भने जस्तो कार्ययोजना के के भन्नुभयो नि त गरेको भए त गरे हामी भनिहाल्थ्यौँ नि। जस्तो बालेन शाहको कुरा हामीले गऱ्यौँ न, बालेन शाहको हामीले कुरा गऱ्यौँ, किनभने जस्तो हर्क साम्पाङको हकमा अरू सबै उनको जे हरकत भए पनि हर्क साम्पाङले कमिसन खाए त कसैले पनि भनेको छैन, बालेन शाहले घुस खाए पनि कसैले पनि भनेको छैन। नभएको कुरा त मान्छेले भन्दो रहेछ। लु गोपी हमालले घुस खाएको तपाईँले सुन्नु भएको छ त? अरू जम्मै ऊ यहाँ गोदावरीकै दुईटै मेयर पनि उपमेयर पनि घपलाबाजीमा भनेर सुन्छु। कहाँ अर्को एउटाको कुन चाहिँको 8 करोड ऊ त्यही सर्पवाला त्यो भरत ताल, ए भरत को नि के त्यो एउटा मेयर थियो त्यहाँ, त्यस्तो पो हुनुपर्छ मेयर, त्यो भएर भरत ताल भनेको भन्थे। के भन्छन् मान्छेहरू, नेपालमा पनि यस्ता मान्छे हुन्छन् र भन्ने लाग्थ्यो मलाई, आफै पऱ्यो फेरि। अब भनेपछि त साँचो डग्दैन, झुटो टिक्दैन, ढिलो चाँडो झुटो कुरा त बजारमा आएरै छोड्छ नि त। त यो आधारमा सरकार आउँछ जान्छ भनेदेखि त्यो विचार विमर्शको विषय हुन्छ। अब यहाँ त खालि रामेको ठाउँमा श्यामै आउने, यो नेताको स्वास्नीको ठाउँमा ऊ नेताको स्वास्नी आउने, हाम्रो यो रघुवीर नभए जुलीवीर हुने, यो के उनीहरू भएकै त हुन् नि, भए त के गरे हिजो? त्यस कारण यो कुरा चाहिँ तात्विक हुँदैन। तात्विक कुरा गर्नको लागि तात्विक काम हुनुपर्छ र नीतिगत डिपार्चर हुनु पर्यो त्यहाँ। जस्तो निजीकरणमा के हुने, औद्योगिकरणमा के हुने, शिक्षाको निजीकरणमा के हुने। जस्तो अहिले बालेन शाहले चाहिँ यहाँ 400-500 सटरहरू जो विद्यालयको वरिपरि चाहिँ थिए तिनलाई बन्द गरेर म हिँड्छु। अब अहिले यो दिल्ली बजारको उकालो हिँड्न पनि मलाई विरक्त लाग्छ। त्यहाँ पुस्तक पसलहरू थिए, यहाँ पद्मोदयको गेटमा एउटाले पानीपुरी बेचिरहेको थियो, तलतिर एउटाले किताब बेचिराखेको थियो, यता अर्कोले जुत्ता बेचिरहेको थियो, सबै क्लोज भए। अब यो त्रुटि कसको त? यो उनीहरूको त लगानी छ बाबा, लाखौँ रुपियाँको लगानी छ, उनीहरू त फुटपाथमा आयो नि त। अनि यसको जिम्मेवारी कसले लिन्छ त? उनीहरूले त रहरले हिजोको सुविधालाई उनीहरूले प्रयोग गरेका हुन्। जस्तो सडकभरि चाहिँ मानिसहरू कोही मकै बेच्थे, कोही पानीपुरी बेच्थे, कोही केरा बेच्थे, कोही मोजा बेच्थे, कोही किताब बेच्थे। म पनि अचम्म मान्थेँ कि तपाईँलाई थाहा छ, तपाईँ बारम्बार हिँडेको बाटो त्यो चाहिँ नयाँ बानेश्वरको कन्फरेन्स हलको अपोजिटपट्टि यता बबरमहलपट्टिको सडकमा होइन, कस्तो थियो ल भन्नु त, त्यो किताब बेच्ने ठाउँहरू थियो, त्यो मोजा बेच्ने ठाउँहरू थियो, त्यो त त्यस्तै। त उनीहरूले त हिजोको विरासत हो नि त त्यो त। जस्तो सुकुम्बासी त्यहाँ बसे, उनीहरू एक त रहरले बसेका पनि होइनन् होला, ल कतिपय बेमानहरू पनि होला नि, त्यो कुरा मानियो। तर हिजो अहिले ओलीले नै भन्ने जो प्रधानमन्त्री भए अहिले के गर्छन् त त्यसो भने सुकुम्बासी? अझ सुकुम्बासी त
बालेन शाहले तस्बिर राखी राखी प्रश्न खडा गरिराखेकै छन्।
बस अब अझ सुकुम्बासी त्यहाँ हालिदिने त वास्तवमा गलत हो नि त्यो, सुरक्षाको दृष्टिकोणले पनि गलत हो, सार्वजनिक जग्गा त्यसरी चाहिँ प्रयोग गर्ने कुरा पनि गलत हो। उनीहरूलाई त वैकल्पिक व्यवस्था पो दिनु, त्यो राज्यको दायित्व हो, वैकल्पिक व्यवस्था राज्यले दिनुपर्छ। तर उनीहरू बागमती किनारामा गर्जन गर्न पाउँदैनन्, न भ्रिकुटी मण्डपभित्र दोकान व्यापार गर्न पाउँछन्। अब त्यत्रो चाहिँ गरेर चाहिँ भाडा इत्यादि चाहिँ असुल्ने होला। ल भ्रिकुटी मण्डपभित्रको रिपोर्टर्स क्लब नेरीको सडक हेर्नुहोस् त कस्तो छ, हत्तनपत्त न्यु रोडको सडक चाहिँ मर्मत गर्न जाने सडक विभाग, अनि त्यो चाहिँ किन नबनाउने त फेरि? त्यो बनाइदिन्थ्यो नि त, अन्तर्राष्ट्रिय पाहुनाहरू पनि आउने ठाउँ हो त्यो। 10 लाख पनि लाग्दैन होला त्यति, के लाग्छ 10 लाख पनि, त्यति 5 लाख लाग्दो हो त्यहाँ। ल हेर्नु त कस्तो छ भ्रिकुटी मण्डपभित्रको, हेर्नु त फोहोर कस्तो छ त्यहाँभित्रको, कस्तो झुपडपट्टि जस्तो भ्रिकुटी मण्डप। त्यो भ्रिकुटी मण्डप भनेको झुपडपट्टि हो, त्यसलाई त हरियाली बनाएर मर्निङ वाक होला इत्यादि होला। राजा वीरेन्द्रले बिचरा, मैले चाहिँ उहाँ ट्रिनिटी कलेज हेर्न गएको थिएँ लन्डन गएका बेला, पहिलोचोटि त्यो लन्डन सहर देखिसकेपछि पार्किङ सिस्टम, अब बिचरा भारी बोक्नेको छोरो मलाई पार्किङ हुन्छ फलानु हुन्छ पार्कहरू हुन्छन् भन्ने केही पनि थाहा पनि थिएन। यो बेसमेन्ट सिस्टम मलाई नै थाहा थिएन। कालो पत्रे भएको ठाउँमा संसारभरि काहीँ पनि गाडी पार्किङ गर्न इन्टरनेसनल नियम अरे यो, त्यो मलाई नै थाहा थिएन। अब मै जस्तो एउटा लाउके चाहिँ यहाँ मेयर भयो भने अनि उसले काठमाडौँ मेयर सुधार्थ्यो। अब यो अहिलेको केटो त इन्जिनियरिङ पढे लेखेको हुनाले उसले त विश्वको ट्रेन्ड पढेको छ नि त बाबा, उसले त अझ गोल्ड मेडलिस्ट पनि रहेछ हो।
गोल्ड मेडलिस्ट।
त्यो आधारमा अब जस्तो मलाई पनि एउटाले भनेको थियो, डाक्टर साहब यो हाई टाइम छ, हजुरले काठमाडौँ लिड गर्नुपर्छ मेयर, एकदम जोड गरेको थियो मलाई एउटा भाइले। अनि मैले पनि मलाई राजनीतिमा एकदम झन्झट लाग्ने, म एउटा हुँदैन भाइ, यो म त बौद्धिकमै रमाउँछु, यही ठिक छ मैले भन्थेँ। म भएको भए म यति गर्न नसक्ने रहेछु, किन मलाई त्यो थाहै थिएन त। तर अब अहिले त कमसेकम हामी सचेत भयो, कालो पत्रे भए ठाउँमा चाहिँ सडक गर्न पार्किङ गर्न पाइँदैन, हरेक ठुलो घरको बेसमेन्ट अनिवार्य हुनुपर्छ। यहाँ रहेछ पनि, मैले विदेशमा देख्थेँ, मलाई अचम्म लाग्थ्यो, हरेक ठुलो घर ठुल्ठुला चाहिँ एपार्टमेन्टहरू हुन्छन्, ग्राउन्डमा चाहिँ पार्किङ हरेक कहीँ पनि भरे त सिस्टम त्यो रहेछ। अब हो नि त, अब गाडी ल्याएर बाटामा तेर्स्याउनु पाइन्छ त। यहाँ मलाई यहीँ बागबजारका साथीहरूले भन्थे, डाक्टर साहब हाम्रो व्यवसाय चौपट भयो, बोलिदिनु पऱ्यो, हामीले छोड्दैन, हामी रगतको खोलो बगाउँछौँ भन्थे। अब अहिले यहाँ बागबजारकै व्यावसायिक व्यक्तिहरू के भन्छन्, यसो देखेँ नि त, सफा स्निग्ध देखेँ, ओहो यही ठिक रहेछ भन्ने बानी परिहाल्छ नि। म त्यति बेला चाहिँ कता रसाको भ्रमण गइरहेको थिएँ, फर्केर आउँदाखेरि एकैचोटि काठमाडौँ उपत्यका मैले शान्त देखेँ। कसरी काठमाडौँ उपत्यका शान्त भयो भन्दा यहाँको सरकारले के एउटा निर्णय गरेछ भनेदेखि हर्न बजाउन नपाइने, मान्छे हर्न बजाउन छोडे। एक दुईजना चाहिँ त्यो ठुलो कराउने त्यो बाइक के बाइक हो त्यो, त्यस्ता खालका चाहिँ अब शक्ति सम्पन्न मानिसहरूकै नालायक छोराछोरीहरू तिनीहरू हुन् भन्छन्, को हुन् मलाई थाहा छैन, गुवा बनाएर हिँड्ने एक दुईवटा चाहिँ सुन्छु। नभए सितिबेती काठमाडौँमा मान्छेले हर्न बजाउँदैन, मान्दो रहेछ नि त मान्छेले। त्यसकारण सिभिक सेन्स भनेको चाहिँ हामीले व्यवहारद्वारा जनतालाई दिने हो। सहरीकरण भनेको के हो, शिक्षा भनेको के हो, स्वास्थ्य भनेको के हो, महत्त्वपूर्ण कुरा चाहिँ स्टेटको जिम्मेवारी भनेको के हो, यो सबै जिम्मेवारी त राज्यको हो नि त। तब हामीले कर तिरेको। ल हेर्नु त, मै कति ठाउँमा कर तिर्छु होला, त्यो बापत मैले भन्छु नि, काठमाडौँमा म आफू काठमाडौँ बसेको 40 वर्ष भयो, मैले यो नगरपालिका भन्नेबाट के पाएको चाहिँ के हो त? नक्सा पास गर्यो त्यहाँ पनि तिरेकै हुन्छ, पानीको पानी नै आउँदैन तै पनि तिरेकै हुन्छ, बिजुलीको 17 घन्टा लोड सेडिङ हुन्छ तिरेकै हुन्छ, तिर्नुभन्दा पर्ति त केही पनि छैन त।
अब डाक्टर साहब, यी तमाम समस्या र समाधानको पाटोमा हजुरले प्रश्न पारिदिनु भयो, हामी अन्तिममा पनि छौँ। बालेन शाह पावर पाए र उनले गरेर पनि देखाए, सकिँदो रहेछ। केपी शर्मा ओली झन्डै 2/3 सहितको अबको सरकार आउँदै गर्दा यही कुराहरू जुन आधारभूत रूपमा जनजीविकाका कैयन समस्यादेखिका अन्य कुराहरूमा अब उनलाई पनि त पावर अब हातमा आइलाग्यो, अब त अगाडि बढ्ने वातावरण भयो, के गर्न सक्लान् अथवा चौथो पटकको यो अवसर पाएर पनि खास केही हुँदैन, यो नेतृत्व नफेरेसम्म परिवर्तन हुँदैन।
होइन, त्यो त उनमै डिपेन्ड गर्छन्। अब गरौँ न त भन्दाखेरि अब त्यही विद्युत विभागको संरचनालाई प्रयोग गरेर कुलमानले चाहिँ नेपाललाई, काठमाडौँलाई लोड सेडिङ मुक्त गर्न सक्दा, त्यही संरचनालाई टेकेर बालेन शाहले त्यति गर्न सक्दा, त्यही सिंहदरबारलाई प्रयोग गरेर केपी ओलीले गर्न नसक्ने भन्ने कुरा के छ र? तर इच्छा शक्ति चाहिँ चाहियो। क्याबिनेटको खुट्टी हेर्दाखेरि सम्भव छैन, किनभने त्यहाँ अघि पनि भनियो पुग्नुपर्ने एकजना मान्छे पनि पुगेन, नपुग्ने मान्छे सबै नै पुगे। त्यो प्रवृत्तिबाट चाहिँ परिवर्तनको म अपेक्षा गर्दिनँ। तर मेरो शुभकामना छ उनीहरू पनि रूपान्तरित होउन् र हिजोको इतिहासबाट सिकुन् र जनचाहना अनुसारको बाटोतर्फ अगाडि बढुन्। दुर्भाग्य के हो भने यो परिवर्तनशील रवि लामिछाने मार्काले त्यो आकाङ्क्षालाई पनि हत्या गरेको हुनाले अब हामीसँग विकल्प त अगाडि केही पनि छैन र विकल्पको चाहना भएका साथीहरूले पनि सोचुन्, अब हाई टाइम भयो, अब चाहिँ सबै एक्सपेरिमेन्ट असफल भयो नि त, तर विकल्प त चाहिएकै छ यो देशलाई। कि यिनीहरूले नै विकल्पको औचित्य छैन, हामी नै विकल्पमुखी परिणाम दिन्छौँ भनेर कि यिनीहरू नै आयो भनेदेखि मेरो विचारमा त पहिलो प्राथमिकता यिनीहरूलाई दिए पनि फरक पर्दैन। तर उनीहरूले चाहिँ बाटो बिराउन थाले भनेदेखि त जनतालाई दुःख मात्रै त मान्य हुँदैन। अब छनौट चाहिँ मैले भने नागरिक समाजको, नेपाली समाजको, राजनीतिज्ञहरूको, बौद्धिकहरूको, उनीहरूको जे छनौट गर्छ, एक्लै म यो गर्छु भन्दा त हुँदैन। अब बालेन शाहले एक्लै छन् नि त त्यहाँ, बिल्कुल एक्लै क्या, 15 जना एमाले छन् अरे, 16 जना चाहिँ काङ्ग्रेस छन् अरे, उनी लिन्डिङ्गै एक्लै छन्। अब अस्ति बजेटै पास गर्न दिन्न भनेर चाहिँ लडाइँ गरे। अब खान्ते पिन्ते नै बन्द भएको हुनाले उनीहरू बाध्य भए, किन खान्ते पिन्ते बन्द, उनीहरूको त खाने लडाइँ हो यो, कुनै जनताको लडाइँ हो र यो, त्यसो भने ल भइगयो भनेर उनलाई त खानु छैन बालेनलाई त, अन्यथा त्यो पनि पास हुनेवाला थिएन। त्यसकारण अब सुध्रिने चान्स जहिले पनि हुन्छ, सुध्रिउँ म राम्रो गरौँ भन्दा जहिले पनि त्यो हुन्छ। अब त्यस्तो नगर्ने हो भनेदेखि त त्यो सम्भावना हुँदैन। अब म भन्छु हामी जम्मैले सोचौँ, आत्मसमीक्षा गरौँ, एकअर्कालाई निषेध गाली मात्रै गरेर काहीँ पनि पुगिँदैन। हिजो जति बाटो बिराइएको छ, किनभने it is never the late भन्छन् नि, असल कुरा गर्नको लागि कहिले पनि ढिलो हुँदैन। त्यो आज थाले पनि हुन्छ, हिजै थालेको भए पनि हुन्थ्यो, हिजो थालेको भए यहाँसम्म आइन्थ्यो, आज थालियो भने भोलि त पुगिहालिन्छ। अब हिँड्दै नहिँड्ने हो भने त कसरी गन्तव्यमा पुगिन्छ? सुधारै नगर्ने हो भने त कहाँबाट परिवर्तन आउँछ त? छनौट चाहिँ सरकारवालाको, हामीले चाहिँ बाटो मात्रै देखाइदिने हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।